दर्शकबिन, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ हामी। तुल्सीपुर उपमहानगरपालिकाका विभिन्न वडाहरूमा आज आइपुगेका छौँ र सबै वडाको गतिविधि के छ, वडाले के कस्ता कार्य सम्पादनहरू गरिरहेको छ भन्ने जानकारी लिइरहेका छौँ। यही क्रममा तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ र यस वडाका वडा अध्यक्ष राम बहादुर जि.सी. सर हाम्रो माझमा हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत छ।
आउनुभयो, धन्यवाद, नमस्कार।
निर्वाचित भएर भर्खरै मात्रै आउनुभयो, 5 वर्षलाई भनेर वडावासीले तपाईँलाई जिताउनु भएको छ होइन, खुसी पनि हुनुहुन्छ, जिम्मेवारी पनि धेरै बोध भएको अनुभव पनि भएको होला, कस्तो लागिरहेछ भनिदिनुहोस् न।
अब हजुरले जो राख्नुभयो यो निर्वाचन भएर आइसकेपछि बोध त स्वाभाविक कुरा हो। किन भन्दाखेरि हरेक टोलवासीमा वडावासीमा जाँदाखेरि उहाँहरूले गरेका सम्मानहरूलाई त हामीले शिरोपर गरेर अगाडि बढाउने प्रतिबद्धता हामीले जाहेर गरेकै छौँ र विगतमाका दिनहरूलाई पनि हामीले सम्झेर यो तुल्सीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मा 2019 साल वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन भइसकेपछि र जनताको स्वतन्त्र तरिकाले निर्वाचित गराएका जनप्रतिनिधिहरू जो चाहिँ हामी यहाँ आएका छौँ। वडा सदस्य मेरो साथमा 4जना आउनु भएको छ। शोभाराम भण्डारी, मानबहादुर राणा, डिल्ला विश्वकर्मा, दिवानी चौधरी उहाँहरू वडा सदस्य हुनुहुन्छ।
तपाईँहरू नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर
अलि हामी 30 गतेभन्दा पहिले हामी नेपाली कङ्ग्रेसको तर्फबाट र गठबन्धनको तर्फबाट हजुर हजुर।
गठबन्धनको तर अब जितेर आइसकेपछि स्वतन्त्र रूपले काम गर्नुपर्ने हुन्छ, तर त्यो देखिएको अवस्था रहेन। 74का जनप्रतिनिधिले पनि त्यो गर्नु भएन, तपाईँहरूले पनि गर्नुहुन्न भन्ने एउटा वडावासीमा डर अहिले पनि छ कि त्यो डर कसरी उहाँहरूले तोड्ने अथवा त्यो भ्रमबाट उहाँहरू कसरी बाहिर निक्लिने?
अब एउटा कुरा के हो भन्दाखेरि 2074 साल असार 14 गतेको निर्वाचन भएर निर्वाचित भएर हामी आउँदासम्म लाग्यो होला कहीँ कतैले त्यस्तो आयो होला तपाईँलाई, त्यस्तो भएको छैन। हामी यहाँ चाहिँ राजनीतिकरण चाहिँ हामी त्यति बेला पनि भएको थिएन र अहिले पनि त्यो परिप्रेक्ष्यदेखि हामी धेरै टाढा छौँ। किन भन्दाखेरि हामीले पहिले नै भनिरहेको छौँ 30 गते का दिनभित्र विभिन्न इच्छा आकाङ्क्षा आफ्नो लोकतन्त्र पद्धति भएर आउनुभयो। त्यसपछि हामी जब शपथ ग्रहण गरेर खाइसकेपछि हामी आम वडावासीको, आम पब्लिकको, आम उहाँ शुभचिन्तक त्यस्तो राख्ने विचार राख्नेको पनि हामी त साझा हो, हाम्रो साझा दृष्टिकोण हुन्छ र साझा काम हुन्छ। विगतमा पनि भएको थियो र अहिले पनि हुन्छ। यसमा बरु त्यसरी चिन्तित नहुनको लागि मैले वडावासीलाई अनुरोध गर्न चाहन्छु। र
सर, तपाईँहरू नवनिर्मित भवनमा सरेर कार्य सम्पादन गरिरहनु भएको छ। पहिला धेरै कन्स्टेन्ट थियो जुन ठाउँमा थियो वडा होइन, अहिले पर्याप्त छ अथवा अहिले अझै पनि नपुगेको अवस्था हो के हो?
अब तपाईँले अब पहिलेकोमा जानुभयो, हेर्नुभयो, अब त्यो कस्तो थियो भन्ने कुरा प्रष्ट बुझ्या हुनुहुन्छ। त्यतातिर साँघुरो अवस्था थियो, जानेर तपाईँको पब्लिकहरूलाई आवत जावत गर्नको लागि परिस्थितिमा गाह्रो थियो। त्यस कारणले गर्दाखेरि हामीले यो पहिले नै नगर उसबाट नै 5 कट्ठा जति जग्गा हाम्रो निवर्तमान मेयर घनश्याम पाण्डे नगरसभाबाट पास गरेर हामीले यहाँ स्कुलमा चाहिँ हामीले यसलाई चाहिँ सार्यौँ होइन। र यहाँबाट कार्य सञ्चालन गर्नको लागि गाडी घोडाहरू आदि इत्यादि गर्नको लागि अलि अप्ठ्यारो त्यहाँ अलिकति ठाउँ साँघुरो कन्स्ट्राक्टको थियो र अफिसलमा काम गर्नको लागि पनि कर्मचारीको लागि पनि कोठाहरू मैले फराकिलो थिएन। त्यस कारणले गर्दाखेरि अहिले यहाँ लगभग हामी जनप्रतिनिधि बस्दा पनि तपाईँहरू आएर बस्दा पनि सायद चाहिँ फरक पाउनु भएकै होला। त्यसले गर्दाखेरि उहाँबाट यहाँ आइसकेपछि सेवा दिनको लागि पनि, सेवा प्रवाह गर्नलाई पनि राम्रो भयो र सजिलो भएको छ। र यतिले मात्र पनि हामीलाई भएको छैन, यहाँ त एउटा भवन गराउने हाम्रो चाहिँ यो माग पनि छ। त्यसले गर्दाखेरि भवन बनिसकेपछि पनि मेरा भाइहरूलाई चाहिँ आउनु होला, त्यसलाई चाहिँ अब अगाडि बढाउँला भन्ने कुरा चाहिँ तपाईँहरूसम्म चाहिँ राख्न चाहन्छु। अब अलिक फिल्ड पनि छ, बस्नको लागि पनि राम्रै भएको छ। भर्खर भर्खर
तपाईँहरूले गर्नुपर्ने धेरै कुराहरू बाँकी छ अझै, किनभने 74 पछि निर्वाचित भएका जनप्रतिनिधिले कोरोनाको कारणले होस् अथवा पहिलो अभ्यासको कारणले होस् गर्न सकेनौँ भनेर भनिरहनु भएको थियो होइन।
अब तपाईँहरूले गर्नुपर्ने धेरै छ, 22-23 वटा अधिकार पनि तपाईँहरूलाई दिएको छ नेपाल सरकारले, यसरी काम गर्नुहोस्, यो क्षेत्रलाई यसरी निर्धारण गरेर गर्नुहोस् भनेर। विशेष कुन क्षेत्रलाई तपाईँहरूले प्राथमिकताका साथ अगाडि बढाउनुहुन्छ आफ्नो वडामा?
अब अहिले हाम्रो वडामा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 भित्र हाम्रो दृष्टिकोणमा जुन ठाउँको आम वडावासीको नागरिक आधारभूत आवश्यकतालाई पहिलो प्राथमिकता दिन्छौँ हामी। र त्यसको लागि जस्तै तपाईँको सुकुम्बासीको कुराहरू छ, यहाँ विवरणहरू पनि धेरै जम्मा गरेका छौँ। यसलाई सम्बन्धित निकायमा सुकुम्बासी आयोग सम्बन्धित निकायमा पुर्याएर नाप नक्सा गराएर अन्दाजी जो छ त्यसलाई चाहिँ अन्दाजीमा नभएर पूर्जामा परिणत गर्नेमा हाम्रो पहिलो पहल हुन्छ एक नम्बरमा। दुई नम्बरमा तपाईँको यो वडामा रहेका जति पनि चाहिँ तपाईँको शिक्षाको कुराहरू छ, शिक्षालाई अलिकति राम्रो शिक्षा समय सापेक्ष अनुसारको शिक्षाको आवश्यक शिक्षालाई पनि हामी अगाडि बढाउँछौँ। शिक्षादेखि लिएर तपाईँको स्वास्थ्यको कुरा हेर्नुहोस्, स्वास्थ्यलाई पनि अब भन्नुभयो कोभिडको कारण यस्तो परिस्थितिमा कस्तो आउँछ थाहा छैन, त्यसलाई पनि हामीले चाहिँ मध्यनजर गरेर अगाडि बढाउनेछौँ। अनि अहिले खड्किरहेको अवस्था के हो भने नेपाल कृषि प्रधान देश रहिरहेका दिनमा पनि किसानहरूलाई चाहिँ हाम्रो के छ भन्दाखेरि मोल रासकले मोल पाएन भन्ने अवस्था छ। त्यो अवस्थालाई हाम्रो वडाबाट हाम्रा जनप्रतिनिधिहरूले कुनै कसुर नगरेर सम्बन्धित निकायमा हामी पहल पनि गरेका छौँ र त्यसलाई गर्ने पक्षमा पनि छौँ। किन भन्दाखेरि हामी कृषकका छोराछोरी भएको कारणले गर्दा र हामी कृषकको यति राम्रो पेसा हेर्नुहोस्, कृषक बिना कोही पनि बाँच्न सक्दैन, एउटा त्यो। अर्को कुरो के छ भन्दाखेरि तुलसीपुर उपमहानगरपालिकाभित्र हेर्दाखेरि 19वटा वडालाई हेर्दाखेरि शौचालयको व्यवस्था हामी देखिरहेका अवस्था छैन। त्यसले गर्दा त्यसलाई पनि मध्यनजर गरेर वडामा भएका छाडा पशु चौपायाहरू कुराहरू छ यहाँ। किन विगतका दिनमा पनि हामीले कतिपय गर्न सक्यौँ, कतिपय 22वटा अधिकार, 22वटा अधिकार हो। 22वटा अधिकारमा हामीले कति कार्यान्वयन गऱ्यौँ, कति चाहिँ कोभिड-19 हरेक कारणले गर्दा तपाईँहरूले बुझ्नु भएको छ, आम पब्लिकले पनि बुझ्नु भएको छ, त्यसले चाहिँ केही छैन।
फेरि कोरोना आयो अथवा कुनै भेरिएन्ट आयो भनेपछि फेरि तपाईँहरू ब्याक हुनुहुन्छ,
यस्तो छ, समयकाल परिस्थिति आउँदाखेरि परिस्थिति आयो भने ब्याग हुन सकिन्छ, तर त्यही कोभिडकै कारणले गर्दा
तर बहाना पनि बनायो नि त। 74 पछिका जनप्रतिनिधि त बहाना पनि भयो नि, 2 वर्ष 2.5 वर्ष केही गर्न सकिएन, पहिलो अभ्यास पनि भयो, हामीलाई धेरै कुरा थाहा थिएन, कानुन थाहा थिएन, नियम थाहा थिएन भन्ने तपाईँहरूले पनि त्यही गर्नुहुन्छ अब भन्ने कुरा।
अब तपाईँले अब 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 होइन, त्यस्तो होइन, तपाईँहरूले त्यसरी नभन्नुहोस् न, त्यो अलिकति बानाका कुरा गर्नुभयो। यो चाहिँ हामीले बनाएर कोभिड-19 आएको हो त हो। अब यहाँ यो 2019 झन् होइन, सुन्नुहोस् न, दुई दशकका कुराहरू छ, विगतका दुई दशकका कुराहरू कर्मचारीले हरेक सङ्घ संस्था चलाएको अवस्था हो।
यो खोलाले पनि केही कटानहरू गरिरहेको अवस्था त्यो पनि छ होला होइन?
तपाईँ आफै देख्नु भएको ती अवस्थामा धेरै नियम कानुन सँगै लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो भित्र रहेर अनुशासित तरिकाले काम गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि धेरै अब बर्सातका कुरा ल्याउनु भयो। अब हरेक कुराहरूले चाहिँ हामीले गर्दै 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 कमसेकम यहाँसम्म त ल्याउँ त, यसलाई तपाईँले मान्नु पऱ्यो नि। कोभिड-19 परेको कुरोहरू बाना बनाउने होइन, हामीले बनाएर हामी ठ्याक्कै ज्योतिष होइन, हामीसँग दूरबीन छैन, केही छैन। त्यसले गर्दा अब भइपरि आउने घटनालाई त्यसरी नल्याइदिनुलाई मैले अनुरोध गर्न चाहन्छु। अहिले तपाईँहरू यहाँ आउनु भएको छ, हिँड्दा हिँड्दै असिना आउन सक्छ, प्राकृतिक जिम्मा लिन सकिन्न नि त।
यो पातु खोलाले पनि केही अध्यक्षजी, पातु खोलाले पनि यो केही समस्याहरू गरेको छ तपाईँहरूलाई, के छ?
अहिले तपाईँको विशेष किसिमले हेर्दाखेरि तपाईँहरूले भनेका कुरा जो ल्याउनु भयो, हामीले पहिले नै यसलाई एउटा मध्यनजर गरेको कुराहरू छ। लामो नदी सल्यानबाट झर्दै जाँदा र पातु खोला, पश्चिममा पातु खोला, पूर्वमा ग्वार खोला, त्यहीको पेरिफेरामा बस्दै आएका बस्तीहरू, रस्ती बस्तीहरू, ती रस्ती बस्तीहरूलाई जति सक्यो हामीले तटबन्धको माध्यमद्वारा हुन्छ कि ती भू संरक्षण मार्फत हुन्छ कि र त्यसलाई बचाउनु जति सक्यो त्यो बस्ती बचाउने र जीवज्यानको संरक्षण गर्नेमा पहिलो हाम्रो चाहिँ ध्यान आकर्षण हुन्छ। मैले हजुरहरूलाई यसरी भन्न चाहेँ। र अब पश्चिमतिरको त्यो भाग जो छ माथि 4 नम्बरको सिमाना र 5 नम्बरको सिमाना र त्यो भित्र हामी सायद धेरै कामहरू त्यहाँ भइरहेको अवस्था पनि छ। जस्तै कुलो पक्की कुलो पनि भएको छ, गएर हेर्न सक्नुहुन्छ। त्यो बस्तीलाई खानेपानी गर्नलाई जिल्ला डिभिजन कार्यालयमा 2076 सालमा मेरै मसँगै पढेको आउनु भएको थियो। त्यति बेला हामीले खानेपानीको पनि त्यहाँ काम सुरु गरेका छौँ। ती ठाउँहरूलाई हामीले भू संरक्षण मार्फत होस्, वडाबाट त सम्भव अलिकति कति हुन्छ त्यहाँ वडाबाट पनि हुन्छ र नगर, प्रदेश र सङ्घबाट हामीले यी कुराहरू पनि हामीले राखेका छौँ। वन तथा भू संरक्षण मन्त्रालयमा पनि म हिजो यहाँ मैले कार्यभाग दिएर गएको अवस्था हो। म यसको लागि आज तपाईँहरू आउनुभयो, खुसी लाग्यो। त्यहाँ पुगेर भर्खर म पनि घर गएको छैन, अब साँझ आयो, त्यसपछि कार्यपालिका थियो, कार्यपालिका बिहान मिटिङ बस्यौँ। अहिले भर्खर जनताको सेवामा अब आएका छौँ, आएर सेवा दिन आछौँ, हजुर पनि आउनुभयो। अब त्यहाँ पनि पुर्याउने हाम्रो पहल छ। हामीले बानाबाजीमा तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 मात्र नभएर समग्र तुलसीपुर उपमहानगरपालिका बाना बनोटमा जानु हुँदैन भन्ने कुराहरूलाई चाहिँ हामीले सम्पित गरेको कुराहरू पनि तपाईँहरूसँग म जाहेर गर्न चाहन्छु।
निर्वाचनपछि तुलसीपुर उपमहानगरपालिकामा मिश्रित परिणाम आएको अवस्था हजुरलाई थाहा छ। धेरैभन्दा धेरै त अब हाम्रो नेकपा एमाले ल्याएको अवस्था पनि हो। विगतमा पनि हामीले इन्टरभ्यूहरू गर्दा वडा अध्यक्षले के भन्नुहुन्थ्यो भने हाम्रो सङ्ख्या कम छ, हाम्रो बहुमत छैन, त्यही भएर हाम्रा कुराहरू सुनाइ हुँदैनन्, नगरसभा होस् अथवा कार्यपालिकाको कुनै पनि कार्यक्रममा मिटिङमा भन्ने कुरा छ। साँच्चीकै नभएको कुरा हो अथवा के हो? अब पनि हुन्छन् कि हुँदैनन्?
अब त्यो कुरा के थियो भने मैले भनिहालेँ समय सान्दर्भिक कुराहरू। त्यति बेला म कार्यपालिकामा थिएन नि त, त्यति बेला के भयो के भयो भन्ने कुराहरू त मलाई थाहा भएन। कोही साथीहरूले चाहिँ कहीँ नभएर भन्नुभयो होला, त्यो म त्योसँग म क्षेत्रतिर लागेन। तर अहिलेको सन्दर्भमा के भन्नुहुन्छ भने बाना बनोटी अल्पमत बहुमतका कुराहरू गरेर राष्ट्र यो उपमहानगरपालिकालाई पछाडि धकेल्नु छैन, वडालाई पनि पछाडि धकेल्नु छैन। म के भन्न चाहन्छु भने विगतमा टेलिभिजन मार्फत होस्, कोही मार्फत होस्, कोही वडा माननीय वडा अध्यक्ष निवर्तमान वडा अध्यक्षले के भन्नु भएन भन्ने कुराहरू म चाहिँ त्यतापट्टि मैले चाहिँ म जाँदिनँ।
तर तपाईँ कसरी जानुहुन्छ? तपाईँ कसरी जानुहुन्छ?
तर हामी जानको लागि त्यस्तो असजिलो मान्नुभयो र म त मानेकै छैन। हामी सकेसम्म सबै परिवेश अनुसार हेरेर बुलबन्द आवाजहरू
तर पनि तपाईँ काङ्ग्रेसबाट आएको वडा अध्यक्ष, मेयर साहब, उपमेयरहरू नेकपा एमालेबाट फेरि विचार सिद्धान्तका कुरा पनि नमिल्न सक्छन् होइन र सर भन्ने कुरा एउटा रहन्छ नि त।
तपाईँहरूले भनेको कुरा ठिक हो नि। अब यसो विचार र सैद्धान्तिकहरू गर्ने यो थलो होइन, यो थलो होइन। साँचो हो भने अब राजनीतिक परिवेशमा कोही कता कोही कता भन्ने त यो राष्ट्रको लागि सबै राजनीतिक दलका साथीहरूले मुख्य उद्देश्य भनेको सामाजिक सञ्जालभित्र रहेर सामाजिक साझा काम गर्ने हो, होइन र? मलाई त त्यही लाग्छ।
सर, हाम्रो वडामा अब यो सामाजिक सुरक्षा भत्ताका कुराहरू छन् नि, यो कसरी वितरण हुन्छ, कसरी भइरहेछ, केही सहज गर्नुपर्ने अवस्था हो कि होइन, परिमार्जित गर्नुपर्ने अवस्था हो कि होइन, के मान्नुहुन्छ?
अब अहिले हामीले विगतलाई निहालेर हेर्दाखेरि सामाजिक सुरक्षा भत्ताको लागि केही केही ठाउँमा या जानेर बोल्यौँ या नजानेर बोल्यौँ, जति सक्यो हामीले वयोवृद्धहरूलाई सेवा दिन्छौँ र उस्तै परे हामीले वडाबाट पनि बिक्री गर्ने, के अरे वितरण गर्ने, सामाजिक भत्तालाई सेवा गर्ने छौँ भनेका छौँ। तर एउटा कुरा के छ भन्नुहुन्छ भने ज्येष्ठ नागरिकहरूको विगतका दिनमा पनि त्यस्तो भएको अवस्था हेर्नुहोस्। अब केही वृद्धहरू मृतक अवस्थामा भएको र त्यो अवस्थामा रहिरहँदाखेरि मृतक भएको धेरै पछिसम्म पनि अलिकति तलमाथि भएको अवस्थाको कारणले गर्दा ब्याङ्कको कुराहरू राख्यो। त्यसले गर्दाखेरि हिजो अस्ति काठमाडौँ ब्याङ्कबाट आउनुभएको थियो। हामीले यस्तो यस्तो चाहिँ एजेन्डा ल्यायौँ जनताको सामान्य के गर्ने कसो गर्ने भन्ने कुराहरूमा। अब ज्येष्ठ नागरिकहरूले को दुःख र पीडा देख्दाखेरि, जस्तै मैले ब्याङ्कमा म हिजो पनि मैले कुरा गरेको छु, अहिले पनि कुरा गर्ने हो, यो ज्येष्ठ नागरिकहरूलाई यो लाइनको उसमा लक्सरमा नलगाइदिनु होला, किनभने त्यसैको लागि कार्यपालिका पनि म बोलेको छु, सबै वडाहरूले सम्बन्धित नजिकका ठाउँहरूमा आफ्नो वडामा सामाजिक सुरक्षा भत्ता वितरण गर्नको लागि सहज कसरी हुन्छ त्यो काम हामीले भूमिका निर्वाह गर्नेछौँ भनेका छौँ। र अब त्यो सरकारको सर्कुलर अनुसार कतिसम्म मिलेसम्म हामीले वडाबाट गर्छौँ, या त हामी त्यहीँ पनि हामीले एउटा सिस्टम भनेको तपाईँको एकै दिन चाहिँ वृद्ध भत्ता बुझ्नेलाई फलानु गते भनेर भन्नुहुन्छ, त्यसरी होइन। एक दिनमा कम्तीमा पनि एक दिनमा 100 जनाभन्दा माथि नगर्ने, किनभने भिड जतिले हुन्न त्यतिजना गराउने जस्तै हुन्छ नि, ऊ उहाँबाट यहाँ लस्कर गराउनु भएन नि त, ब्याङ्कले व्यवस्थापन गर्नु पर्यो कि त्यसलाई हामीले गएर चाहिँ व्यवस्थापन गर्ने। हाम्रो जनप्रतिनिधि आउनुभएको व्यवस्थापन गर्नमा हामी बेतत्परता छौँ। उसले पनि अशक्त भयो भने अटो बनाएर हुन्छ, के बनाएर हुन्छ, घरै पनि हामीले गएर सेवा दिनेछौँ त हामीले भनेकै छौँ। यो कुराको सवाल यो कुरा हो। र अर्को तपाईँको अब नेपाली कङ्ग्रेस कुराहरू भन्नुभयो। म हिजो बिहान चाहिँ नेपाली कङ्ग्रेसमा भएँ, त्यसबाट चाहिँ सबै आफ्नो ठाउँबाट साथीहरू आउनु भएको छ। तर आएका साथीहरू हाम्रो एउटै फ्यामिली हो, बिल्कुल फ्यामिली हो। हामी दायाँ बायाँ जान मैले भनेको पनि छौँ, यो गेटदेखि भित्र रको अर्थै लिन हुन्न। हामी यहाँ कहाँ कहाँ विकास गर्ने, कहाँ कहाँ सेवा गर्ने, हरेकका आवाजहरूलाई बुझ्ने। हामी त धेरै आवाजहरू बुझ्ने, तपाईँहरू पत्रकारको चौथो अङ्ग, सुरक्षा निकाय कहाँ कहाँ के के भइरहेछ, यी सबै कुराहरू चाहिँ कुना कप्चेमा बसेका र ओझेलमा परेकालाई पनि हामीले चाहिँ सेवा गर्न भनेर आएका छौँ। यसमा हामी दुई मत छैन।
वडाध्यक्षजी, यो लक्षित वर्गलाई भनेर वडाले पनि विभिन्न कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू आयोजना गर्दै आइरहेछ विगतदेखि नै। त्यो कार्यक्रमहरू त्यति फलदायी भएका छैनन्, प्रतिफल राम्रो छैन। सिकिसकेपछि त्यसलाई अँगाल्नेका सङ्ख्याहरू पनि अथवा वडावासीहरू पनि कम हुनुहुन्छ भन्ने कुरा पनि छ। अब सिपमूलक कस्ता कस्ता कार्यक्रमहरू तपाईँहरूले आयोजना गर्नुहुन्छ र त्यसलाई त्यसको राम्रो प्रतिफल आओस् भन्नको लागि के गर्नु पर्ला?
अब तपाईँको यसमा हामीले राम्रो खाले प्रशिक्षक ल्याउने, प्रशिक्षकलाई ल्याइसकेपछि राम्रोसँग तालिम दिने, तालिम दिइसकेपछि तपाईँको त्यो कार्यान्वयन हुन्छ वा हुन्न भन्ने कुराहरूमा हामी सम्बन्धित ठाउँमा गएर व्यवहारमा नआउँदासम्म तपाईँले भनेको कुरो त्यति अन्यथा होइन। सर्टिफिकेट कोठामा राख्ने, तालिमहरू प्रशस्तै दिने, त्यसका नाममा अन्यथा हुने कुरा भन्नुभएको होला। हाम्रो वडामा भएको छैन, विगतमा भएको छैन, अहिले पनि हुँदैन। किन हुँदैन भने यहाँका कर्मचारी साथीहरू धेरै सजग, सायद चाहिँ अब यी कामहरूलाई ठ्याक्क चाहिँ कुन कुन टोलबाट कति कति आउने हो त्यो सिक्ने लायक हो कि होइन। यहाँ त यस्तो तपाईँको अब परिस्थिति कस्तो भन्नुहुन्छ भने त्यहाँ तालिममा कति छ त तनखा, यो किसिमले यो बन्न डेभलप हुन सक्दैन। त्यसले गर्दाखेरि अब त्यो सिकिसकेपछि लाखौँ लाख सिकिसकेपछि हामीले कति त्यो व्यवहारमा प्रयोग गर्छौँ। जस्तै बुटिकको हामीले सिकाउँ, सिलाइ कटाइ सिकायौँ हेर्नुहोस्, च्याउखेती सिकायौँ हेर्नुहोस्, हामीले यी यावत कुराहरू कृषि सम्बन्धी बिमौसमी पनि हामीले सिकायौँ। जसलाई सिकायौँ हामीलाई के मिल्यो र भन्ने जस्ता कुराहरू व्यवहारमा हामी प्रयोग गर्न सकेका छौँ। व्यवहारमा गर्नको लागि त गभर्मेन्टकै सर्कुलर हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ त्यो लाग्छ। र उपमहानगरपालिकाको पनि सर्कुलर हुनुपर्छ। अलि हामीले के भन्ने गरेका छौँ भने पहिले चाहिँ हामीले हाँक्ने काम गर्नु हुँदैन, जो काम गर्न सकिन्छ त्यही काम गर्नेछौँ पनि भनेका छौँ। कि कतिपय कुराहरू अब एउटा के छ भन्दाखेरि यस्तो यस्तो भन्नुभएको थियो, पहिले त यो भन्नुहुन्थ्यो ऊ भन्नुहुन्थ्यो, अहिले त केही गरेर त देखिएन पनि भन्नुभयो होइन। यस्ता कुरा हो जस्तो सुन्नुभयो तपाईँले भन्नुहुन्थ्यो दुई मत छैन। तर हाम्रो वडा र चाहिँ म मेरो व्यक्तिगत तर्फबाट नहुन नसक्ने कुरा मैले पहिले भन्दैन।
अध्यक्षजी, यो टोल विकास संस्था पनि कतिवटा गठन भएका छन् हाम्रो वडामा?
हाम्रो तुल्सीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 भित्र 59वटा टोल गठन भइसकेको अवस्था छ। त्यसमा केही सङ्ख्यात्मक तरिकाले बढी भएको हुँदा
अब थप गर्नुपर्ने अवस्था हुन्छ अथवा के छ? र टोल विकास संस्था गठन गरिसकेपछि के फाइदा भइरहेछ त? टोल विकास संस्था किन गठन गरिन्छ भने पद पाउनको लागि अथवा टोल विकास संस्था मार्फत केही काम गरियो भने केही आर्थिक लाभ पनि आफूलाई हुन्छ भनेर पनि मान्छे लागिरहन् नि। कतिको सजग हुनुहुन्छ?
अब सोचाइमा भर पर्ने कुराहरू आफ्नो तपसिलको कुराहरू हो। हाम्रो कुराहरू के हो भने वडा एउटा धेरै लामो ठुलो वडा छ, त्यसले गर्दाखेरि टोल गठन गर्दाखेरि हरेक तह तब्कामा रहेर पिल्सेका, दण्डित भएका, विकृति र विसङ्गतिमा भएका, लागु पदार्थ दुर्व्यसनीमा भएका कुराहरू समग्र चाहिँ टोल वडाले झट्ट थाहा नपाउने भएको कारणले गर्दा टोलको आवश्यकता छ। अब टोलबाट के फाइदा? फाइदा वडालाई यही हो, सूचना सम्प्रेषण हामीसँग सजिलै आउने हुँदा र हामीलाई सहज हुने कारणले गर्दा र उहाँहरूका आवाजहरू र हाम्रा आवाज जसरी टेलिभिजनमा छ यस्तै नजिक गराउनको लागि यो चाहिँ हामीलाई फाइदै भएको छ। यही हो, अरू चाहिँ कुराहरू केही भएको छैन।
यो सिफारिस दिने क्रममा पनि वडा अध्यक्षजी धेरै वडाहरूमा कस्तो देखियो भने आफ्ना निकटका नातागोता पर्ने होइन लाई अलिकति प्राथमिकतामा राख्ने, पार्टीका सँग नजिक भएकालाई आफ्नो प्राथमिकतामा राख्ने गरेको पनि पाइएको अवस्था हो होइन। आफूसँग रिसिबी भएका कोही व्यक्ति छन् भने उनलाई सिफारिसै नदिने अथवा टोल विकास संस्थामा आबद्ध नगराउने पनि यस्तो चाहिँ परिपाटी छ नि।
अब हुनसक्छ कोही कोहीमा तपाईँहरूले त्यस्तो चाहिँ भेटाउनु भयो होला, तर यहाँ त्यो हुन सक्दैन।
तर विगतमा त धेरै नेपालकै कन्टेस्टको कुरा गर्नुपर्दा देखियो नि त्यस्तो त, एउटा नागरिकताको लागि सिफारिस नदिएको भन्ने कुरा पनि त आयो नि त विगतमा।
त्यो दृष्टिकोण मेरो भएन। किन भन्दाखेरि नै तपाईँको के आउँछ तपाईँहरू एउटा मिडियामा चाहिँ नआउने कुरो होइन, त हरेक कुराहरू आउने स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा म लिन चाहिनँ। मात्र के हो भन्दाखेरि एउटा संस्कारको कुराहरू पनि छ, संस्कारबाट कसरी आएको भने त्यस्तो सामान्य कुराहरू एउटा चाहिँ सामाजिक काम गर्ने व्यक्तिले साझा शपथ गरेर खाइसकेका मान्छेले त्यसरी सोधिदिनु हुँदैन थियो मलाई लाग्छ। तर हामी सोध्ने पक्षमा चाहिँ छैनौँ। उहाँहरूले कसरी सोध्नुभयो, के गर्नुभयो, त्यो कुरा हामी जिम्मा लिँदैनौँ। हामीले के गर्ने कुरा हो त्यो हामी जिम्मा लिन्छौँ, तर उहाँहरूले त्यसरी सोध्नु हुँदैन थियो र हामी सोध्ने पक्षमा हामी छैनौँ। तपाईँहरूले हामीलाई हेर्नु पनि हुन्छ होला। यहाँ चाहिँ हामी सबै साथीहरूलाई अब हेर्नुहोस् न, निर्वाचन भयो, निर्वाचन भएर चाहिँ विजय भयो, विजय भइसकेपछि म साथीहरूको घरमै गएको छु। मेरो प्रतिपक्ष हाम्रो सिधै उहाँ प्रत्याशी उहाँ त उहाँको घरमै गएको छु म। त्यो कुरा
वडाजी, तपाईँहरूको वडा भनेको तुलसीपुर बजार नजिकै छ, तुलसीपुर विस्तार हुने क्रममा छ, तपाईँलाई थाहा छ।
छ।
सरसर्ती हेर्दा भविष्यमा हामीले के बुझेका छौँ भने तपाईँहरूको वडा पनि ल तुलसीपुर बजार नै बन्ला जस्तो पनि देखिएको छ। हजुरले कतिको ख्याल गर्नुभएको छ? त्यस्तो भयो भने त फोहोर यहाँ बढी हुन्छ, ढल निकासका कुराहरू, नालाहरू बनाउनु पर्ला, यहाँ धेरै विकास गर्नु पर्ला होइन, हरेक कुराहरू रहला नि त। कस्तो मान्नु भएको छ? त्यो गर्नु कतिको पर्छ, कहिलेसम्म होला त्यो?
अब हाम्रो सोचमा नमुनावालाको सोचमा हामी छौँ। किन भन्दाखेरि पूर्वमा गएर तपाईँको हात्तीदुम्का हुँदै ग्वारखोला र तपाईँको नलपुर अनि गैर र मोहनपुरका ठाउँहरू छ, त्यो हुँदै ज्ञानज्योति बोर्डिङ पर्सेनी हुँदै आएको अवस्था र त्यसपछि बेत्रावती मन्दिर हुँदै तपाईँको घुसरी, लालमटिया र राप्ती शान्ति उद्यान पार्कलाई जोडेर बराथानलाई जोडेर एउटा लगभग त्यहाँ एउटा स्ट्रक्चर पुरा हुन्छ। त्यसपछि राजापुरबाट लिएर हामी कालाखोला शब्दागिरी छ, कालाखोला शब्दागिरी हुँदै रोलपाली डाँडा, मटेरा, घुसरी यो पेरिफेरामा जोड्दै रोलपाली डाँडाबाट हामीले इआई पनि गरेका छौँ। तपाईँलाई यो पनि म जानकारी गराउँछु। रोलपाली डाँडाबाट राजापुरको चाहिँ गैरेकाली सामुदायिक वनको माथिल्लो पार्कदेखि लिएर चाहिँ हाम्रो यो रामजानकी मन्दिर हुँदै या पार्क हुँदै हामीले यो वडामा चाहिँ ल्याउने जोड्ने, किनभने त्यहाँ त्यसरी गर्दाखेरि हरेक चाहिँ अब यो फोहोर व्यवस्थापन गर्नको लागि पनि लङ टर्म भइदियो भने फोहोर व्यवस्थापन गर्नेलाई त्यहाँको उपभोक्तालाई हामीले के भन्छौँ भन्दाखेरि आफ्नो घरका अगाडि अगाडि फोहोर मलाई भनेर एउटा डस्टबिन राख्नुहोस् भनेर हामीले सूचना यसो गर्छौँ। भर्खर भर्खर आएका छौँ, भर्खर भर्खर सबै आउनु भएको छ, त्यसले गर्दाखेरि त्यो छ। र अर्को हाम्रो परिकल्पना के छ भन्दाखेरि तुलसीपुर उपमहानगरपालिकाभित्र गौरवशाली चाहिँ गौरवका चाहिँ योजना हेर्ने हो भने राप्ती शान्ति उद्यान पार्क जो विगतदेखि एकदम त्यहाँ पदाधिकारी रहेर गर्दै आउनुभयो, कोही एक्लै आएर होइन। साथीहरूले कहीँ यसो भन्नुहुन्छ मलाई हाँस लाग्छ कि एक्लै गर्दै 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 गरेर साथी सबैलाई मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो उपमहानगरपालिकाभित्र पर्यटकीय दृष्टिकोणको आधारमा राप्ती शान्ति उद्यान पार्क पनि हाम्रो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 नै भएको कारणले हामी भाग्यमानी छौँ, वडावासी भन्छौँ। हेर्नुहोस् है, यसले गर्दाखेरि मावि काला खोला हाम्रो तुलसीपुर उपमहानगरपालिकाभित्रको वार्ड नम्बर 7 को एउटा मात्रै, कहीँ देख्नु भएको छैन। यसले गर्दा पनि त्यहाँको शिक्षा समय सान्दर्भिक शिक्षा, समय सापेक्षिक शिक्षा भनेका छौँ। त्यसरी शिक्षाको गुणस्तरलाई पनि अगाडि बढाउँदै, स्तर उन्नतिलाई पनि अगाडि बढाउँदै, अलि झुमरीदेखि ल्याएर चाहिँ तपाईँको मनाया डाँडा हुँदै लिसा कम्पनी जाने बाटो ल हेर्नुहोस् है, अब यहाँ यसरी यो पनि छ। अनि 4 नम्बरको रामनगर हुँदै 5 नम्बर वडाको सिमाना रामनगर हुँदै एमएलजी नगरको 3 नम्बरको 4 नम्बरको सिमानासम्म जाने, 5 र 4 को त्यसलाई पनि स्तर उन्नति गऱ्यौँ भने फोहोर व्यवस्थापनको लागि पनि उपमहानगरपालिकाभित्र गत सालमा पनि नगरसभामा बोल्ने म नै थिएँ र बोलिसकेपछि केही न केही गएको छ। अब त्यसले जति अब उ गर्न मैले चाहिनँ, किनभने जहाँ जहाँ चाहिँ फोहोर व्यवस्थापन जहाँ जहाँ बजारीकरण भएको छ त्यो ठाउँमा गएको छ, अझै परिपूरक रूपमा पुगेको छैन। नपुगेको कारणले गर्दा यो प्रस्तावमा छ। कहाँ कहाँ छ भने यहाँ शिवनगरदेखि ल्याएर तपाईँको यहाँ हुँदै यो ठाउँमा चाहिँ अझै फोहोर व्यवस्थापन छैन। यसलाई हामीले चाहिँ उपमहानगरपालिकामा अब हामीले पहल गर्नेछौँ र यहाँलाई पुर्याउनेछौँ भन्ने कुराहरू पनि तपाईँहरू समक्ष मैले राख्न चाहेँ।
धेरै प्रश्न थिए, समय अभाव पनि छ, जानकारी गराइदिनु भयो।
समय दिनुभयो, धन्यवाद। अन्तमा वडा अध्यक्षको नाताले सम्पूर्ण वडावासीलाई कस्तो सम्बोधन गर्न चाहनुहुन्छ, कस्तो प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ, आफू 5 वर्षको अन्तरालमा मैले यो यो गर्छु भनेर कसरी भन्न चाहनुहुन्छ?
मैले वडावासीलाई त पहिले त प्रण गर्न चाहन्छु। तुल्सीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 का वडावासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई तपाईँहरूको अमूल्य मतले हामीलाई विजय गराउनु भएकोमा हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जसरी हामीलाई सुम्पेर दिनुभएको जिम्मेवारी हो, त्यो जिम्मेवारीमा हाम्रा वडा जनप्रतिनिधि लगायत हाम्रो टिमले कहीँ कतै काखा पाखा नगरी समान दृष्टिकोणले अगाडि बढाउनेछ, ससमान तरिकाले सम्मान गर्नेछ। त्यसको लागि उहाँहरूले यो वडामा रहेर यो वडालाई चाहिँ नमुनाको रूपमा हेर्ने दृष्टिकोण, सबैलाई हेर्ने दृष्टिकोण, ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण, अशक्तलाई हेर्ने दृष्टिकोण, हामी उहाँहरूकै खोजीमा छौँ भन्ने कुराहरू पनि राख्दै सदाव ढुक्क भएर चाहिँ वडामा आउनुहोस्, सेवा ल्याउनुहोस्, सेवा गर्न पाऊँ भनेर चाहिँ हामी तपाईँहरूले पठाउनु भएको छ। हामी आफै आएको होइन, हामी एउटा पात्र हो, यो जित सम्पूर्ण वडावासीको हो भनेर चाहिँ हामी भन्न चाहन्छौँ होला। उहाँहरूलाई चाहिँ वडावासी सम्पूर्णलाई विजय गराएर यहाँसम्म ल्याएकोमा उहाँहरूलाई हार्दिक हार्दिक नमन, हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।